विगत केही दिन यता विभिन्न सामाजिक सञ्जालमा अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दामा यस कार्यालयमा ल्याइएकोमा बयान कार्य सकिए पश्चात मिति 2081 8/20 गते जिल्ला प्रहरी कार्यालय कास्की पोखरामा उपस्थित गराउने क्रममा नेपाल प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक। यो रवि लामिछानेलाई यो घटना घट्यो अनि रास्वपाले बोल्यो भन्दा पनि यो कसैलाई पनि यस्तो खालको घटना घट्नु हुँदैन भन्ने कन्सर्न त होला नि यहाँहरूको, होइन?
यो लालबहादुर विकजीको लागि आवाज उठाउँदै गर्दाखेरि पनि त्यति बेला पनि यो त हामीलाई थाहा भयो र हामीले आवाज उठायौँ। यति कतिजना मान्छे छन् जो निर्दोष छन्। यो त यो एकजना व्यक्तिको मात्र भएन नि त, यो त मुद्दा हो। मुद्दामा त आफ्नो विचार राख्नुपर्छ सबैले।
यो घटनालाई अझ स्पष्ट हुने तरिकाले अझ बताइदिनुहोस्।
मैले चाहिँ यसरी हेर्छु यो कुरालाई। यो त एउटा त हामी एउटा कानुनी राज्य हो नि। यो कानुनी राज्यमा कानुन सबैको लागि बराबर हुनुपर्छ। प्रतिशोधको गन्ध आइरहेको ठाउँमा अहिले त उसको ज्यानै पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ तुरन्त नबाँच्न सक्छ।
ए, ब्रेन स्ट्रोक हुनसक्छ। ओहो, नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली जहाँ कार्यक्रममा जानुहुन्छ त्यही लफडा। आज उहाँको गृह जिल्ला झापामा पनि त्यस्तै भएको छ। भ्यू टावर हो, भ्यू टावर भनेर जुन चर्चित छ दमकको भ्यू टावर, त्यो भ्यू टावरको छेउमा प्रधानमन्त्री केपी शर्मा ओली एउटा कार्यक्रम गर्न जानुभएको थियो। तर त्यो कार्यक्रममा उपस्थिति हेर्दा पनि आश्चर्यचकित पार्ने अवस्था थियो, किनभने सहभागिता 100-200 मान्छे पनि थिएनन्। फेरि स्टेज चाहिँ निकै भव्य नै बनाएको हामीलाई जानकारीमा आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली झापा जाँदै गर्दा आज उहाँको विरुद्धमा नाराबाजी भएको छ, कालो झन्डा देखाइएको छ र नाराबाजी गर्ने, कालो झन्डा देखाउने एक दर्जनभन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ, पक्राउ परेको छ। र भन्नमा हामीलाई जानकारीमा आएअनुसार पहिचान पक्षधरका नेता कार्यकर्ता पक्राउ परेका छन्। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका झापा जिल्लाका क्षेत्र नम्बर 4 का सभापति समेत, जसको नाम हो शम्भु सुस्केरा, उहाँलाई पनि प्रहरीले पक्राउ गरेको, नियन्त्रणमा लिएको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, हामी त्यहाँको अवस्था देखाउनेछौँ। प्रहरी असाध्यै बाक्लो मात्रामा प्रयोग गरिएको छ प्रहरीको शान्ति सुरक्षाको लागि भनेर, र त्यहाँ त्यो असाध्यै बाक्लो प्रहरीको सङ्ख्यामा प्रहरीहरू उपस्थित हुँदाहुँदै पनि त्यहाँनिर भएको विरोध प्रदर्शन प्रधानमन्त्रीको विरुद्धमा, त्यो घटना पनि यहाँ समक्ष आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। र अर्को प्रसङ्ग रहेको छ, यति बेला जिल्ला प्रहरी कार्यालय चितवनले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। आज जिल्ला प्रहरी कार्यालय चितवनले जुन किसिमले यो प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ, यसमा केही लेखेका बुँदाहरू निकै नै आपत्तिजनक म भन्न चाहन्छु, किनभने प्रहरीले यो ढङ्गबाट जोर जबरजस्ती गर्दै विज्ञप्ति निकाल्दै यसरी आफ्नै प्रहरीले हिजो बोलेका कुरा र आज बोलेका कुराहरू पनि यहाँ फरक देखिएका छन्। यसरी जाने हो भने यो राज्यमा तपाईँ हामी आम सर्वसाधारणले चाहिँ अब यो देशमा बस्न साह्रै कठिन हुनेछ, यो स्पष्ट हो। किनभने प्रहरी भनेको त हाम्रो लागि हो, प्रहरी सङ्गठन हाम्रो लागि हो। प्रहरीलाई हेर्दा हामीलाई खुसी लाग्नुपर्छ, सुरक्षित महसुस हुनुपर्छ, नभए त यो सोझा साझा जनताले त बाँच्नै गाह्रो हुने भयो। त्यसैले गर्दा यो विज्ञप्ति पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र अर्को प्रसङ्ग रहेको छ, रवि लामिछानेले आज कास्की जिल्ला अदालतमा बयानको क्रममा श्रीमान समक्ष, न्यायाधीश समक्ष जुन चितवनमा प्रहरीले दुर्व्यवहार गर्यो, त्यो दुर्व्यवहारको कुरा त्यहाँ श्रीमान समक्ष पनि उहाँले पेश गर्नुभएको छ, उहाँले बताउनु भएको छ श्रीमानलाई। र आज कास्की जिल्ला अदालतले 4 दिनको लागि म्याद थप गरेको छ। सम्भवतः अब अभियोजन दर्ता गर्छ होला नेपाल प्रहरीले, किनभने यसपछि म्याद थप हुन्छ जस्तो हामीलाई लाग्दैन। तर अदालतको कुरा हो, यसै भन्न सकिन्न। नेपाल प्रहरीले 13 दिनको समय मागेको थियो, तर अदालतले जम्मा 4 दिनको मात्र समय दिएको छ। र यो घटना समग्र पश्चात हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीय सांसद डाक्टर चन्दा कार्कीसँग मेडिकल कुराहरू पनि हामीले जोडेका छौँ, किनभने जसरी रवि लामिछानेको स्वास्थ्य बिग्रिएको र प्रेसर हाई भएको कुराहरू र त्यो खालको कन्डिसनमा अस्पतालमा भर्ना हुनुपर्ने अवस्था हो अथवा के हो भन्ने त्यो लाइनबाट पनि हामीले कुराकानी गरेका छौँ। र डाक्टर चन्दा कार्कीले आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यो विषयहरू बोल्नुभएको छ, उहाँको प्रतिक्रिया पनि हामीले लिएका छौँ। र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। यी समग्र घटना पश्चात रवि लामिछानेले अदालतमा बयान दिइसकेको अथवा बयानको क्रममा अथवा बोल्ने क्रममा आफ्ना कुरा राख्ने क्रममा जुन कुरा उहाँले भन्नुभएको छ, रवि लामिछानेले चितवनमा मध्यराति जुन प्रहरीले दुर्व्यवहार गर्यो भनेर, त्यस पश्चात हामीले सुमना श्रेष्ठको प्रतिक्रिया पनि लिएका छौँ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज झापा जिल्लामा कालो झन्डा देखाइएको छ। दमक हामी नगरपालिकाको कुरा गर्छौँ र उहाँको विरुद्धमा चर्को नाराबाजी भएको छ र प्रहरीले एक दर्जनभन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। त्यहाँ केपी शर्मा ओली प्रधानमन्त्रीको विरुद्धमा नाराबाजीहरू भए र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका झापा जिल्लाका क्षेत्र नम्बर 4 का सभापति शम्भु सुस्केरालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ र पहिचानवादीहरूले आफ्नो किसिमको त्यहाँ कुराहरू राखेका छन्, नाराहरू लगाएका छन्। र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले राजनीतिक प्रतिशोध बन्द गर, प्रहरी दमन मुर्दाबाद भन्ने नारा पनि लगाएका छन्। र त्यहाँनिरको हामीलाई केही फुटेजहरू प्राप्त भएको छ, त्यहाँका दृश्य हामी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्नेछौँ। र त्यस पश्चात हामी जिल्ला प्रहरी कार्यालय चितवनले जुन यो विज्ञप्ति सार्वजनिक गरेको छ, यसमा लेखेका कुराहरू र त्यहाँनिर केही प्रहरीले बोलेका कुराहरूमा अलिकता कन्फ्युजन हुने कुराहरू पनि यहाँनिर हामीलाई लागिरहेको छ, त्यो पनि हामी यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अहिले सर्वप्रथम यो छोटो क्लिप्स यहाँहरू समक्ष हामी झापा जिल्लाको प्रस्तुत गर्नेछौँ।
आओ भोलि ठपै पार्नुपर्छ।
बन्नको लागि जुन अगाडि बढिरहेको कार्यमा सहरमा यदि यो चाहिँ आर्थिक गतिविधि।
झापा जिल्लाको दमकमा आजको यो करेन्ट भिडियोको क्लिप्स यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब हामी जिल्ला प्रहरी कार्यालय चितवनले यो जुन प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ, यो म पढेर सुनाउँदैछु, हामी पढेर सुनाउँदैछौँ, यसलाई हामी स्क्रिनमा पनि देखाउँछौँ।
दर्शकवृन्द, प्रहरीले के लेखेको छ प्रेस विज्ञप्तिमा र अब यो घुमाएर हो सिधा हो, सञ्चार माध्यमलाई पनि एक किसिमको थ्रेट गरेको हो कि सल्लाह दिएको हो कि या होइन कि, हामी कन्फ्युजनमा परेका छौँ। प्रहरीले यदि यो ढङ्गबाट सञ्चारकर्मी साथीहरूलाई पनि यो खालको निर्देशन र थ्रेट दिन थालेको हो भने यसमा फेरि बेग्लै बहस हुनसक्छ, यसमा बेग्लै कुराहरू हुनसक्छ। तर त्यसरी चाहिँ हामीले लिएका छैनौँ, बुझेका पनि छैनौँ। तर प्रहरीले जुन भाषाहरू प्रयोग गरेको छ दर्शकवृन्द, एकैछिन यसलाई ध्यान दिएर सुन्नुहोला। प्रेस विज्ञप्ति। विगत केही दिन यता विभिन्न सामाजिक सञ्जालमा अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दामा यस कार्यालयमा ल्याइएकोमा बयान कार्य सकिए पश्चात मिति 2081 8/20 गते जिल्ला प्रहरी कार्यालय कास्की पोखरामा उपस्थित गराउने क्रममा नेपाल प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक, झुठा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू, अब यो अलिकति प्रष्ट भएन, तस पश्चात हो के हो, यो अलिकति यहाँ शब्द प्रष्ट छैन, लगायतका सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय चितवनको गम्भीर ध्यान आकर्षण भएको छ। अब हेर्नुहोस्, यहीँनिर एउटा प्रश्न हामी उठाउन चाहन्छौँ। सामाजिक सञ्जाल भनेर अहिले जुन समाचार आएको छ यसलाई कता कता यो मिडियाहरूलाई पनि अन्डरमाइन गर्न खोजेको हो कि नेपाल प्रहरीले भन्ने यहाँबाट देखिन्छ। हामी चितवन प्रहरीलाई आग्रह गर्न चाहन्छौँ, अहिले जस्तै हामी पनि बोल्दैछौँ, यो मिडिया हो कि सामाजिक सञ्जाल हो, हामी प्रश्न गर्न चाहन्छौँ। यसलाई हामीले कसरी बुझ्ने? सामाजिक सञ्जालमा मात्र आएको छैन, अनलाइन जति सबैमा आएको छ। र यहाँहरूलाई जानकारीको लागि हामी बताउन चाहन्छौँ, प्रेस काउन्सिल र सूचना विभागमा दर्ता भएको छ, कम्पनी रजिस्ट्रार र भ्याटमा दर्ता भएको छ भने आज जुनसुकै मिडिया तपाईँहरूले भन्नुहुन्छ यही नै हो, दर्ता भएको छ भने त्यो मिडिया हो। ती दर्ता नभइकन प्रयोग गरिएका डिजिटल प्लेटफर्महरू छन् भने ती सामाजिक सञ्जाल हुन्। तर यी समाचारहरू मिडियामा पनि आएका छन्, सामाजिक सञ्जालमा पनि। त्यसैले जबरजस्ती हुन त हामीले धेरै बहस गरिरहेका छौँ। अहिले एउटा साइबर भन्ने एउटा ल ल्याइएको छ, त्यो ल चाहिँ एउटा उद्देश्यको लागि ल्याइएको हो। अहिले त यति सजिलो भएको छ शासकहरूलाई कि मिडियालाई यसो यसो गरेर साइबर ल ठोकिहाल्ने। त्यसैले गर्दा अहिले प्रेस स्वतन्त्रताको विषयमा नेपालमा त्यति खराब स्थिति होइन, तर अहिले पछिल्लो समयमा हामीले हेर्दै जाँदाखेरि प्रेसहरू पनि अहिले मिडियाहरू पनि निशानामा पर्ने खतराहरू चाहिँ बढ्दै गएको छ। यहाँ पनि यो किसिमले चाहिँ भाषा प्रयोग गरिएको छ। अब यो किन प्रयोग गरेर प्रहरीले त्यो चाहिँ हामीले प्रष्ट भन्न सकेनौँ, तर मिडियालाई केलाई मान्ने र सामाजिक सञ्जाल केलाई मान्ने भन्ने विषय मात्र मैले जोड्न चाहेको। त्यसपछि विज्ञप्तिमा लेखिएको छ, मिति 2081 8/19 गते जिल्ला सरकारी वकिल कार्यालयमा बयान कार्य भइरहेको अवस्थामा अनुसन्धान कार्य बिथोलिने मनसायबाट भिडले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय तथा जिल्ला सरकारी वकिल कार्यालयमा भिड प्रवेश गर्न खोज्ने लगायतको कार्य समेत भएको। ठिक छ, यो अघिल्लो दिन भन्दा अथवा बयानको दिनमा त्यो दिन भएकै हो र ल ठिक छ, यो त सत्य कुरा हो, सबैले देखेकै कुरा हो। भएको मौसम हवाई उडानका लागि प्रतिकूल रहेको। ल हेर्नुहोस्, अब योभन्दा अब यो मजाक के हुन्छ भन्नुहोस् त। अब मौसम पूर्वानुमान महाशाखाको जागिर चाहिँ अब चितवन प्रहरीलाई दिए भयो, किनभने त्यहाँनिर चितवनको एयरपोर्टको भोलिपल्ट बिहानको भिजिबिलिटी के हुँदैछ भन्ने कुरा अगाडि नै चितवन प्रहरीलाई थाहा छ। हेर्नुहोस् यहाँ यो भाषा सुन्नुहोस्, मौसम हवाई उडानका लागि प्रतिकूल रहेकोले। अब भोलिपल्ट 9 बजे या 11 बजेको फ्लाइटको कुरा आइरहेको छ। अब त्यो कुरा मौसम खराब हुन्छ, भिजिबिलिटी हुन्छ हुँदैन भन्ने कुरा पहिला नै प्रहरीलाई कसरी थाहा हुन्छ? कहिलेकाहीँ मौसम पूर्वानुमान महाशाखाले भनेको अवस्थामा त भिजिबिलिटी क्लियर हुन्छ, 9 बजेबाट चाहिँ पानी पर्ने भनेको छ भने कहिलेकाहीँ 12 बजेबाट पनि पर्दिन सक्छ। त्यस कारणले यो खालको बकवास भन्छु म, यो बकवासपूर्ण यो जुन किसिमले चाहिँ प्रष्टीकरण दिने कोसिस भएको छ, अब यसमा फेरि गलत व्याख्या गरेर भन्नुहोला, तर यो काम चाहिँ मौसम पूर्वानुमान महाशाखाको हो। अहिले नेपाल प्रहरीले विशेष गरी यो चितवन प्रहरीले चाहिँ सबै क्षेत्रको जानकार होइन, सबै हामी नै छौँ भन्ने त्यो खालको चाहिँ अवस्था यहाँ देखिँदैछ। सबैको आफ्नो क्षेत्र अधिकार हुन्छ। त्यसैले गर्दा यो जानकारी तपाईँहरूलाई कसरी भयो यसको थप पुष्टि चाहिँ गर्नुहोला। हवाई उडानबाट लैजान सक्ने अवस्था नरहेको, हेर्नु है, भोलिपल्ट मौसम बिग्रिन्छ अरे, उहाँहरूलाई पहिले थाहा थियो अरे चितवन प्रहरीलाई, त्यो भएपछि जहाज उड्दैन थियो अरे भन्ने पहिल्यै जानकारी भएकोले तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको। अब यो अर्को हास्यास्पद कुरा हो। यो फेरि हामी रवि लामिछाने भनेर मात्र बोलिरहेको छैनौँ है दर्शकवृन्द, यो कसैलाई पनि हुनु हुँदैन। विश्वको कुनै पनि कानुनबाट यो जायज छैन। थुनुवाको अधिकारको कुरा हुन्छ, मध्यराति लान पाइन्छ अनि यसरी तपाईँहरू लाने अनि उहाँकै सुरक्षाको लागि भनेर भनिदिने, कसरी सुरक्षा हुन्छ? बाटोमा यदि ज्यान तलमाथि भएको भए त्यसको ग्यारेन्टी तपाईँहरूले लिनुहुन्थ्यो? अनि के गर्ने त्यसपछि? त्यसैले यस्तो बकवासपूर्ण कुरा गर्न पाइँदैन, किनभने सर्च वारेन्ट हुँदा समेत कानुन र हामीले ह्युमन राइट्सको अथवा अधिकारको कुराहरू गर्ने हो भने सूर्य अस्त पछि र सूर्य उदय अघि सर्च वारेन्टमा समेत प्रहरीलाई त्यो खालको अधिकार छैन। भनेपछि रवि लामिछाने त अहिले अभियोग मात्रै हो, उनको अभियोजन समेत तपाईँहरूले दर्ता गर्नु भएको छैन, अहिले त बयान जारी छ। अनि यो के भाषा हो के? यो बडा गजबको भाषा तपाईँहरूले प्रयोग गर्नुभएको छ। अब फेरि हामीले सबैलाई पत्याउनु पर्ने पनि छ यहाँ। हेर्नुहोस्, अब दर्शकलाई हामीले छोडिदिउँ यो कुरा। हामी कहाँ गएका थियौँ भन्दा विश्लेषण भिडबाट सुरक्षाको समेत प्रतिकूल असर भनेको रवि लामिछानेलाई नै सुरक्षा खतरा भन्ने यहाँ लेखियो है। हेर्नुहोस् है, देखिएको र मुद्दा अनुसन्धानका लागि सीमित हदम्याद रहेको विषय समेतलाई मध्यनजर गरी मिति 2081 8/19 गते 21 बजेर 21:30 बजेको समयमा जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बयान कार्य समेत सकिए पश्चात भनेको 11:30 बजे राति पश्चात जिल्ला प्रहरी कार्यालय चितवनको हिरासत कक्षमा पनि नलगी। ल हेर्नुहोस् है, अब यो अर्को छ के रवि लामिछानेले पुरै झुट बोले त? मानव अधिकार कर्मीहरूले जुन अहिले ल्याइरहेका छन् कुरा त्यो पुरै झुट हो त? त्यो सबै पत्याए त? हेर्नुहोस् है, चितवनको हिरासत कक्षमा समेत नलगी आफन्त भेटघाट कक्षमा पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग भेटघाट वार्तालाप गरिसके पश्चात, हो अगाडि त वार्तालाप भएकै थियो, भेटघाट कक्षबाटै मिति 2081 8 महिना 20 गते बिहान 5 बजेको समयमा नेपालको प्रचलित कानुन बमोजिम नै सुरक्षा सतर्कता अपनाई जिम्मेवार प्रहरी अधिकृत प्रहरी नायब उपरीक्षकको कमान्डमा चितवनबाट सुरक्षित रूपमा लगी जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित गराइएकोले माथि उल्लेखित तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचना सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न, हेर्नुहोस् है मिडियालाई पनि यो भने हो, गर्न गराउन हुन सम्पूर्णमा अनुरोध गरिन्छ। ल ठिक छ, अब हामी चितवन प्रहरीको यो सुनिसकेपछि अब हामी के भन्न चाहिँ सक्ने अवस्थामा भयौँ भने हामी मिडियाकर्मी सञ्चारकर्मीले यो विषयमा अब एउटा गैर न्यायिक अथवा बाहिर एउटा बडी बनाएर छानबिन हुनैपर्छ, अवश्य हुनुपर्छ। यो खालको क्रियाकलाप गर्ने छुट कसैलाई पनि छैन। प्रहरीले आफ्नै क्लिन चिट आफैलाई दिन मिल्छ? तपाईँहरू त अनुसन्धान गर्ने निकाय होला, जसरी हामी एउटा सूचना सम्प्रेषण गर्ने चाहिँ नै निकाय हौँ। अब अहिले हामीले जे पाए त्यही भन्यौँ भने के दर्शकले पत्याउँछन्? पत्याउँदैनौँ। प्रमाणहीन, लजिकहीन कुराहरू हामीले गऱ्यौँ भने दर्शकले पत्याउँछन्? पक्कै पनि पत्याउँदैनन्। त्यस्तै गरी अनुसन्धान गर्ने निकाय तपाईँहरू हो, सूचना सम्प्रेषण गर्ने निकाय हामी हो। अब एउटा छुट्टै बडी बनाएर यो हामी जोरदारसँग आवाज उठाउन चाहन्छौँ। यो घटनाको सत्य तथ्य ठिक छ, प्रहरी नै राइट होलान्, चितवनका प्रहरी, चितवन प्रहरी नै राइट होला, तर सत्य तथ्य अब आउनुपर्छ। एउटा छानबिनको लागि एउटा बेग्लै कमिटी बनाउनु चाहिँ अब जरुरी भयो। किनभने यसरी प्रहरीहरू अगाडि बढ्न थाले भने, अधिकारको र क्षेत्र अधिकारको दुरुपयोग हुन थाल्यो भने तपाईँ हामी बस्न लायक यो देश रहँदैन। अधिकारको दुरुपयोग कसैले गर्न मिल्दैन। आज शासन सत्तामा बस्ने कतिपयले हामीलाई अलिअलि शक्तिको दुरुपयोग हुन सक्छ कहिलेकाहीँ भनिरहेका छन्, हामी किमार्थ मान्दैनौँ। हामीभन्दा ठुला ठुला शक्तिशाली देशहरू पनि छन्, उनीहरूले शक्तिको दुरुपयोग गरे भने हाम्रो देश एक मिनट रहन्छ, एक घन्टा रहन्छ, एक दिन टिक्छ। त्यसैले गर्दा होइन, नियम कानुन सबैलाई उत्तिकै लाग्छ। नियम कानुनमा हामी बस्नुपर्छ। एउटा बलियो मान्छे छ भन्दैमा अर्कोलाई कुट्न पाउँछ? पक्कै पनि पाउँदैन। हामीले मिडियामा जे पाए त्यही सम्प्रेषण गर्न पाउँछौँ? पक्कै पनि पाउँदैनौँ। प्रहरीलाई पेस्तोल दियो भन्दैमा चलाउन पाउँछन्? पक्कै पनि पाउँदैन। ती सबै कुराका एउटा कन्डिसन हुन्छन्। एउटा थुनुवालाई मध्यराति लाने कुन चाहिँ कानुनले दिएको छ तपाईँहरूलाई? तपाईँहरू आज यत्रो विज्ञप्ति निकाल्दै हुनुहुन्छ। अब यसमा तपाईँहरू सही हो वा रवि लामिछाने सही हुन् भन्ने कुरा त अब त समिति बनाउनु पर्ने स्थिति आयो। हामी ओली सरकारलाई जोरदारसँग माग गर्न चाहन्छौँ, गृहमन्त्रीज्यूसँग जोरदार माग गर्न चाहन्छौँ। यो विषय रवि लामिछानेको किमार्थ होइन, यो विषय सबैको हो। त्यसैले गर्दाखेरि अब एउटा समिति बनाऊ। आज चितवन प्रहरीले जसरी क्लेम गरेको छ त्यो कुरा कतिको सत्य तथ्य हो अब आउनुपर्छ, यही हामी माग गर्न चाहन्छौँ। र सञ्चार माध्यमलाई पनि तपाईँहरूले चाहिँ आग्रह यसरी नगर्नुहोस् भनेर भनिरहनु भएको छ। तपाईँहरूले भनेको मात्रै सत्य भनेर सञ्चार माध्यमले लेख्दैन, रवि लामिछानेले मात्रै भनेको सत्य भनेर पनि सञ्चार माध्यमले लेख्दैन। त्यहाँ ह्युमन राइट्सवालाहरूले भनेका कुराहरू पनि हेर्ला, त्यहाँ घटनाक्रमका तथ्य र अवस्थाहरू पनि हेर्छन्। मिडियाको त कामै यही हो। त्यस कारण यो बनाउनुहोस्, हामीले दिएका मात्रै सत्य हुन् अरू होइनन् भन्ने होइन। लिगली कानुनी रूपमा चाहिँ तपाईँहरूकै सूचना हो, तर त्यसमा पनि के कति भनेर सञ्चार माध्यमले हेर्छन्। हामीले चितवन प्रहरीलाई यो आग्रह पनि गरिरहेका छौँ। अब हामी अलिकति अगाडि बढौँ। नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण र मानव अधिकारको उच्च सम्मान गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय चितवन सदैव प्रतिबद्ध रहेको अनुरोध गर्दछ। हो, यसमा चाहिँ तपाईँहरू प्रतिबद्ध हुनुपर्छ। यो कुरालाई हामी सम्मान गर्छौँ। त्यसपछि हामी अगाडि बढौँ। त्यसैले कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना, समाचार र सन्देश मात्र प्रेषित गरिदिन हुन सम्पूर्णमा जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ। अब यहाँ हेर्नुहोस् है यो लाइन, कसैले अनुमान गरेका आधारमा, के यो अनुमान मात्रै हो त? अब त समिति बनाउनै पर्यो। प्रधानमन्त्रीजीलाई हामी आग्रह गर्न चाहन्छौँ, गृहमन्त्रीजीलाई हामी आग्रह गर्न चाहन्छौँ, सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसका वरिष्ठ नेताले समेत चितवन पुगेर भन्नुभएको छ, रवि लामिछाने विरुद्ध जुन किसिमको दुर्व्यवहार भयो चितवन प्रहरीले, उहाँ सत्तारूढ दलकै वरिष्ठ नेता हो, यो गलत छ, यसको अनुसन्धान हुनुपर्छ, दोषी उप कारवाही हुनुपर्छ। हामी पनि त्यही भन्न चाहन्छौँ। डाक्टर शेखर कोइरालाले जे भन्नुभयो, सत्तारूढ दलको एउटा नेता भए पनि हामी पनि त्यही भन्न चाहन्छौँ, यसको सत्य तथ्य आउनुपर्छ। प्रहरीले आफूलाई आफूले क्लिन चिट दिएर सोकल्ड क्लिन चिटले हुँदैन। ठिक छ, अनुमानका आधारमा रवि लामिछानेले त्यसो अनुमानका आधारमा बोले, तपाईँहरूको भनाइ त त्यही होला, या उनका प्रेस सल्लाहकारले अनुमानका आधारमा बोले, तपाईँहरूको भनाइ त त्यही होला। त्यसैले गर्दा त्यत्र मानव अधिकार कर्मीले भेटिरहेका छन्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेट्नु भएको छ, अहिले ठुला ठुला शीर्षस्थ नेताहरू पनि केही बोलिरहेका छन्, माननीय सांसद, अधिकारवादी बुद्धिजीवीहरू सबले विरोध गरिरहेका छन् यो गलत भयो भनेर। अनि चितवन प्रहरीका कुरा चाहिँ सबै राइट, बाँकी अरू सबै बेवकुफ, सञ्चार माध्यम पनि बेवकुफ, आम पब्लिक पनि बेवकुफ। त्यसैले गर्दा हामी ओली सरकारलाई जोरदारसँग हामी माग गर्दछौँ, चितवनको मध्यराती रवि लामिछानेको विषयमा भएको घटनाको सत्य तथ्य आउनुपर्छ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो चाँडोभन्दा चाँडो गर्नुपर्छ। यो खालको विज्ञप्तिले जनताले मान्नेवाला छैनन्। आज प्रधानमन्त्रीको विरुद्धमा गृह जिल्लामै कालो झन्डा र विरुद्ध नाराबाजी भइरहेको छ, विदेश जाँदा पनि कहिले विभिन्न खालका कन्डिसन आएका छन्। किन भन्दा जनताको आवाज सरकारले नसुनेर जनता विरोध गरिरहेका छन्, शासकहरू मस्त भएर बसिरहेका छन्। यसरी के हुन्छ भने यो राम्रो सङ्केत होइन। त्यसैले हामी आग्रह गर्छौँ, अहिले आम नेपालीको आवाज छ, बुद्धिजीवीको आवाज छ कि चितवनको मध्यरातिको त्यो घटना सत्य तथ्य आउनै पर्छ। यो किसिमको सत्य तथ्यले हुँदैन। एउटा समिति बनाएर व्यापक अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ, यो जनताको माग हो। त दर्शकवृन्द, अब यो समिति बन्छ बन्दैन, यो पुलिस प्रहरीले, चितवन प्रहरीले जुन खालको क्लेम गर्यो त्यही नै ओके भनेर ओली सरकार अगाडि बढ्छ वा के गर्छ त्यो हेर्न बाँकी नै छ कि एउटा कमिटी बनाएर सत्य तथ्य कुराहरू आउँछ वा मानव अधिकार आयोगले अथवा मानव अधिकारवादीहरूले भने जस्तो, मानव अधिकार कर्मीहरूले भने जस्तो अगाडि यो सरकार बढ्छ, यो कुराहरू हेर्न बाँकी नै छ। अलिकति हामी वेट पनि गरौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर चन्दा कार्की र सुमना श्रेष्ठसँग प्रतिक्रिया लिएका छौँ। उहाँहरू दुवैजनाको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज यहाँका पार्टी सभापति संसदीय दलका नेता रवि लामिछानेले आज कोर्टमा पनि श्रीमान समक्ष चितवनको विषयलाई लिएर, आफ्नो मानव अधिकारको विषयलाई लिएर, त्यहाँ हेल्थ पनि ह्युमन राइट्समै पर्छ, त्यो सबै कुराहरू जोडेर आफ्ना कुराहरू पनि राख्नु भएछ। राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान गरेर लगभग फल्ट देखिसकेको छ प्रहरीको। यो समग्र घटनालाई यहाँहरूले कसरी हेर्नुभएको छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानव अधिकार आयोगमा यहाँहरूका कार्यवाहक महामन्त्रीले गएर उजुरी पनि दर्ता गरिसक्नु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
यसलाई मेरो विचारमा तीन तरिकाले हेर्नुपर्छ। पहिलो त यो सदनमा जहिले पनि प्रतिपक्षको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। सरकारहरूले एकपछि अर्को बेथितिको काम गरिरहेका छन्। यति बेला सशक्त आवाज उठाउने व्यक्तित्व जुन हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि आवाजै नहोस् भनेर जुन किसिमले यताबाट उता उताबाट उता र जुन किसिमले प्रमाण छ यो 90 दिन लाग्नै पर्ने हो र भनेर एउटा प्रश्न चाहिँ उठ्या छ होइन दिमागमा। जुन के किसिमको सदनमा हामीसँग लिखित प्रमाण छ, यो प्रमाण छ, त्यो भइसकेको भए त ठ्याक्क आनन्दले अदालतमा मुद्दा दायर छिटै पनि गर्न सकिन्थ्यो होला, त्यो किन नगरेको होइन एउटा प्रश्न। दोस्रो चाहिँ नि हाम्रो एन्टायर हाम्रो क्रिमिनल जस्टिस सिस्टमसँग रिलेट भएर तपाईँहरूलाई याद होला हाम्रो लालबहादुर विकजीको लागि पनि टी सर्टै लगाएर सदन भवन बाहिर हामीले कुरा राखेका थियौँ होइन। जब त्यस्तै कुरा चाहिँ नि अहिले सभापतिमाथि भइरहेको छ होइन। हाम्रो देशमा यदि लोकतन्त्र छ भने चाहिँ नि हरेक मान्छेको जिउको रक्षा गर्नुपर्छ, त्यसको स्पेसली आफूले कस्टडीमा लिएको व्यक्तिको स्वास्थ्यको सुरक्षाको रक्षा त प्रहरीले लिनुपर्छ, राज्यले लिनुपर्छ, त्यसमा उम्किन पाइँदैन केही भनेर पनि होइन। र तेस्रो चाहिँ नि यो सबै गरिराख्दाखेरि एकदम अनसेटलिङ चाहिँ के लाग्छ भन्दाखेरि यो एन्टायर राज्यको संरचना चाहिँ नि कसैले चलाउन खोज्यो भने, एउटा व्यक्तिमाथि पर्स्यु गरेर लाग्न खोज्यो भने कसरी चाहिँ नि अब्युज हुनसक्छ, ओभर रिच अफ एक्जिक्युटिभ कसरी हुन्छ भन्ने पनि एउटा एकदम राम्रो यो केस स्टडी नै बन्छ जस्तो लाग्छ मलाई।
जस्तो माननीयज्यू, अब यहाँले प्रश्नै पार्नुभयो लालबहादुर विकको टी सर्टको कुरा लिएर, भनेको यो रवि लामिछानेलाई यो घटना घट्यो अनि राजसपाले बोल्यो भन्दा पनि यो कसैलाई पनि यस्तो खालको घटना घट्नु हुँदैन भन्ने कन्सर्न त होला नि यहाँहरूको, होइन?
यो लालबहादुर विकजीको लागि आवाज उठाउँदै गर्दाखेरि पनि त्यति बेला पनि यो त हामीलाई थाहा भयो र हामीले आवाज उठायौँ। यति कतिजना मान्छे छन् जो निर्दोष छन्, जुन चाहिँ नि जस्टिस, हामीले ल एन्ड जस्टिस भन्छौँ होइन, लिगल रूपमा एउटा भइरह होला तर जस्टिस भइरह हुँदैन, कानुन सम्मत भए पनि न्यायसम्मत हुँदैन भनेर यो सदनमा पनि बोलेको कुरा हो र अहिले पनि मैले भन्ने त्यही हुन्छ। यो विधिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन होइन, यो नीतिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन, यो नियतसम्मत हुँदैन भनेर यो त हामीले यो के भन्छ पोखरा विश्वविद्यालयको भिसी सेलेक्सन कमिटीदेखि लिएर सबै ठाउँमा देख्छौँ।
त्यो स्थिति छ। जस्तो नि माननीयज्यू, अब अहिले सत्तारूढ दलमा अब पहिलो पटक नै लगभग भन्नु पर्यो, हिजो डाक्टर शेखर कोइरालाले चितवनमा रवि लामिछानेप्रति जुन किसिमको व्यवहार भयो प्रहरीबाट, यो भर्त्सना योग्य छ, यो ह्युमन राइट्सको चाहिँ एगेन्स्टमा छ भनेर बोल्नुभयो। तर सत्तारूढ दलका अन्य नेताज्यूहरूले चाहिँ त्यति खासै बोलिरहनु भएको छैन, यसलाई चाहिँ कसरी देख्नु भएको छ?
यो मानव अधिकारको होइन, एउटा नेपाली भएर जन्मेपछि अथवा नेपालमा कोही छ भने चाहिँ नि यो हाम्रो भूभागमा कोही मान्छे एक्जिस्ट गर्छ भने त्यो मान्छेलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ नि राज्यले कसरी ट्रिट गर्छ भन्ने कुरा दलभन्दा धेरै माथिको कुरा हो होइन। त्यसकारण यस्तो गम्भीर मानव यो ह्युमन राइट्सको उल्लङ्घन हुँदै गर्दाखेरि चाहिँ नि यो भएन भनेर चाहिँ नि सबैले बाटो चाहिँ नि राइट ट्र्याकमा ल्याउनलाई सबैले यो इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ।
चाहे त्यो रुलिङ पार्टी होस् या अपोजिसनवाला पार्टी होस्।
यो त यो एकजना व्यक्तिको मात्र भएन नि त, यो त मुद्दा हो, मुद्दामा त आफ्नो विचार राख्नुपर्छ सबैले।
जस्तो आज प्रधानमन्त्री केपी ओली झापा जानुभएको थियो होइन, झापामा कार्यक्रम भनेर उहाँ जानुभएको थियो र हामीले विगतलाई हेऱ्यौँ भने अहिले पछिल्लो समयमा प्रधानमन्त्रीजीको चाहिँ अब विभिन्न खालका
सरी,
चाहिँ नाराहरू विरुद्धमा नै लागिरहेका छन्। आज पनि झापामा पनि प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने, कालोपट्टि देखाउने, त्यहाँ अलिकति मुठभेडको अवस्था दमकमा र केही पक्राउ पनि परिसकेको समाचार आएको छ। अब अर्कोतिर रवि लामिछानेसँग चाहिँ प्रहरीले गरेको यो खालको व्यवहार भनेपछि आज प्रधानमन्त्रीलाई जुन किसिमले विरोधहरू ठाउँ ठाउँमा भइरहेको छ, कालो झन्डाहरू देखाइरहेको छ, जुन खालको आज दमकमा पनि घटना भनेपछि अहिलेको ओली सरकार चाहिँ यस्ता विषयमा गम्भीर नभएर नै, जनताका अधिकारका विषयमा गम्भीर नभएर नै यस्ता घटना भइरहेछन् अथवा तपाईँको बुझाइ के छ?
यसमा एउटा एकदम स्पष्ट के छ भन्दाखेरि जनतामा एकदम धेरै आक्रोश छ। यो धेरै वर्षदेखि उम्लिँदै उम्लिँदै आएको छ होइन। र प्रत्यक्ष रूपमा जुन तरिकाले सरकारले व्यवहार गरिरहेछ, कसैले स्ट्याटस लेख्यो भनेर प्रहरी आएर ओ अनुसन्धान साइबर क्राइम भनेको छ, कसैले भिडियो सेयर गरेर साइबर क्राइममा एक महिना राखिदिन्छु भनेर थ्रेटन गरेको छ होइन। यो लेभल अफ बिगबिगी किन होइन, यो यस्तो अवस्था नहोस् भनेर यो सदनमा त धेरै सुन्छौँ नि हामीले होइन। हामीले यो व्यवस्थाको लागि आफ्नो जेल बस्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ। यही व्यवस्था, यो लोकतन्त्र एउटा सुन्दर एउटा व्यवस्था जहाँ मान्छेले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, यही व्यवस्थाको लागि ल्याएको, आफूले लडेर ल्याएको भनेर भन्दै नथाक्नेहरूले किन त्यही माथि दमन गरिएको हो? अनि मलाई एउटा एकदम स्पष्ट लाग्ने चाहिँ नि यो अहिलेको जसरी यो राज्यले काम गरिरहेछ होइन, बाढी पहिरोमा भिजिबिलिटी भएन भनेर यस्तो पन्छिया छ, यस्तो अकर्मण्यता देखाएको छ, त्यसको चाहिँ विरोध हो जस्तो लाग्छ।
त्यसैको आक्रोश चाहिँ अहिले मतलब प्रधानमन्त्रीको विरुद्धमा चाहिँ पब्लिकले चाहिँ सो गरिरहेछन् भनेर हामीले बुझ्नु पर्यो। मान्छे अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई पनि एउटा मुद्दा त छ क्या अरे, रिट दर्ता गरिएको छ,
के होइन, त्यो जसले रिट दर्ता गर्नुभएको छ उहाँलाई कारण देखाऊ, अझ स्पष्टीकरण मागिएको छ।
अनुपम भट्टराईजी अधिवक्ताले हाल्नु भएको थियो होइन। खैर अब तपाईँहरूको आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्छ? आज पनि म्याद थप गरेको छ अदालतले सभापतिज्यूको विषयमा, अब फेरि पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी लिएको पनि जानकारी यहाँहरूलाई छँदै नै छ। अब राजसपाले चाहिँ कसरी यो विषयलाई, यो मानवाधिकारको विषयलाई, उहाँको राति दुर्व्यवहार भएका विषयलाई, उहाँको हेल्थको विषयमा हामीले डाक्टर चन्दा कार्कीसँग हामी सोध्छौँ, उहाँ एज अ डक्टर पनि हो होइन, तपाईँलाई मैले प्राविधिक कुरा सोधिनँ, त यो सबै विषयलाई अब तपाईँहरूले कसरी चाहिँ लिएर अगाडि बढ्नुहुन्छ, क्यारी कसरी गर्नुहुन्छ
मैले यसमा यो रविजीको कुरा मात्र भनेर नसोचिदिनु हुन सबैलाई आग्रह गरेँ होइन। अहिले सञ्चालकहरूमै तपाईँको बुटवलमा यो सुप्रिम सहकारीको सचिव, सञ्चालक सचिव 5 लाखको धरौटीमा छुटेको भनेर खबर आएको छ सञ्चालक होइन। सहकारीको रकम अपचलन जति गरिया छ त्यसको त सहकारीको सञ्चालकहरू को को हुन्, को को फरार सूचीमा छ, को को फरार सूचीमा भएरै सार्वजनिक कार्यक्रममा देखा परिया छ। अब त क्लियरली सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको मुद्दा महत्त्वपूर्ण छ होइन। यो विषयमा चाहिँ नि हामी सबैले प्रश्न सोध्नुपर्छ।
फिर्ताको कुरालाई?
यो मैले पटक पटक पनि भन्ने गरेको छु होइन। यो 2 दशकदेखि चलिआएको जुन यो समस्या छ होइन, सहकारीको यो जुन क्षेत्रमा अनुगमन कम भएर जुन रकम अपचलन भएको छ, बचतकर्ताहरूले रकम फिर्ता पाएको छैन, यो सबैको लागि चाहिँ नि एउटा पोलिटिकल एनिमी रवि लामिछानेलाई बनाएर ल हेर हामीले त न्याय गऱ्यौँ, उहाँलाई थुन्यौँ, हामीले उहाँलाई दुःख दियौँ भनेर त्यो लेभल अफ भाष्य बनाएर केस डाइभर्ट गरेर सहकारी को बचत रकम फिर्ता त आउँदैन।
केस डाइभर्ट गरिदिने।
त्यो बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम सरकारले गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण सांसदहरूले काम गर्नुपर्छ। यो त जनताको मुद्दा हो होइन, कुनै एउटा व्यक्ति विशेषको मात्र मुद्दा होइन। र दोस्रो, राष्ट्र स्वतन्त्र पार्टी एकदम स्ट्रङ एउटा प्लेटफर्म हो जसले कहिले राजनीति गर्दै नगरेको मान्छेलाई पनि राजनीति गर्नुपर्छ भनेर ल्याएको छ होइन। राष्ट्र स्वतन्त्र पार्टीले त्यो आफ्नो प्लेटफर्म त स्ट्रेन्थन गरेर लाने नै हो। र राष्ट्र स्वतन्त्र पार्टीको जन्म कसको लागि भएको, यो बेथिति विरुद्ध लड्नको लागि जन्मेको पार्टी हो र त्यसमा त हामीले काम गर्ने नै छौँ। त्यसभित्रको एउटा पात्र हाम्रो सभापति पनि हुनुहुन्छ जसको गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ।
अहिले विभिन्न खालका दलका नेताहरू, माननीय सांसदहरू रवि लामिछानेलाई भेट्न गइरहनु भएको छ कास्की जिल्ला प्रहरीको हिरासतमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ चितवन घटनापछि यहाँहरू चाहिँ गएको खासै देखिएन, किन होला?
त्यसमा त हाम्रो उपसभापतिहरू उहाँसँग निरन्तर संवादमा हुनुहुन्छ होइन। हामीले चाहिँ कसरी काम गरिरहेछौँ भन्दाखेरि हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ। त्यो काम डिभाइड गर्नेको सिलसिलामा हाम्रो समितिको बैठकहरू चलिरहेछ। फर इक्जाम्पल आज शिक्षा समितिको बैठक थियो। शिक्षा नीति हाम्रो राज्यको लागि एकदम महत्त्वपूर्ण छ, त्यसैले हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ।
उनीहरूको जाने गइ पनि रहनु भएको छ, तपाईँहरू यता काम पनि गरिरहनु भएको छ।
हजुर हजुर, Thank you.
हुन्छ माननीयज्यू, thank you.
हस्।
डाक्टर साहब, आज तपाईँहरूका पार्टी सभापति, संसदीय दलका नेता, माननीय सांसद, पूर्व गृह उप प्रधानमन्त्री रवि लामिछानेले पनि आज श्रीमान समक्ष पनि चितवनको घटनालाई लिएर मध्यराति जुन किसिमको प्रहरीबाट चाहिँ जुन खालको व्यवहारहरू भयो त्यसलाई लिएर चाहिँ श्रीमान समक्ष पनि त्यो कुराहरू राख्नुभयो भन्ने कुराहरू आयो। यहाँले पनि आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उहाँको हेल्थको विषयलाई लिएर एज अ मेडिकल साइन्सको स्टुडेन्ट, एज अ डक्टर, तपाईँले डक्टर पनि हो, चिकित्सक, तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यो विषय राख्नु भएको छ। तपाईँ एउटा सांसद माननीय पनि हो, जो ल मेकर हो, कानुन पनि बनाउँछ, अर्को चाहिँ तपाईँ मेडिकल साइन्सको स्टुडेन्ट पनि हो र तपाईँहरूको कन्सर्न चाहिँ ह्युमन राइट्ससँग पनि जोडिन्छ। यो घटनालाई अझ स्पष्ट हुने तरिकाले अझ बताइदिनुहोस्।
मैले चाहिँ यसरी हेर्छु यो कुरालाई। यो त एउटा त हामी एउटा कानुनी राज्य हो नि, यो कानुनी राज्यमा कानुन सबैको लागि बराबर हुनुपर्छ। तपाईँलाई अब अहिले तपाईँलाई थाहा छ, हाम्रो सभापति माननीय रवि लामिछानेज्यू करिब आज 51 दिन भयो जस्तो लाग्छ। 51 दिनदेखि एउटा अभियुक्तको रूपमा, अपराधीको रूपमा होइन, अभियुक्तको रूपमा अनुसन्धानको लाई सघाउनलाई उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ होइन। त्यो हिरासतमा उहाँले 51 दिनदेखि पहिला संसदीय हाम्रो समितिले, छानबिन समितिले झन्डै झन्डै 5 महिना लगाएर रिपोर्ट दिएको हो। 3.5 महिना भयो, त्यहाँ पनि उहाँले लामो लामो बयान दिएर आफ्नो प्रमाणहरू प्रस्तुत गरेरै आउनुभएको हो र त्यो छानबिन समितिले उहाँलाई सहकारीको अपचलनमा कुनै उहाँको दोष छैन भनेर कम्पनी कानुन एक्टिभेट हुने गरेर पठाएको हो। तर दुःखको कुरा चाहिँ के भने अहिले उहाँलाई फेरि त्यही सहकारीकै एउटा टुङ्गोमा पुगिसकेको विषयमा फेरि उहाँलाई बयान दिइराखेको क्रममा पनि उहाँले अनुसन्धानलाई सघाइराख्नु भएकै हो र हामीले सघाउँछौँ भनेकै हो। तर सँगसँगै अब अहिले हामी त्यसैले हामीले त्यसको विरुद्ध केही पनि गरेका थिएनौँ नि। एउटा एक किसिमको चाहिँ पूर्वाग्रह नहोस्, कसैको कुनै दलको प्रतिरोध साध्ने काम नहोस् भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खबरदारी गरिरहेको अवस्था हो। र त्यसमाथि चाहिँ के हो भने हामीले चाहिँ अहिले अस्ति रातिको जुन घटना भयो त्यसले हामीलाई अझै धेरै चिन्तित बनायो। हामीलाई प्रतिशोधको गन्ध आइरहेको ठाउँमा अहिले त उसको ज्यानै पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर राजपरिवारदेखि लिएर अझ त्योभन्दा पहिला अरू पनि कुरा गऱ्यो भने त्यस्ता धेरै घटना भएको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई पनि एउटा डाक्टरको नाताले धेरै चिन्ता भएको। किनभने अस्तिको दिनमा दिनभर तपाईँहरू सबैलाई थाहा छ, उहाँले बिहानदेखि बेलुकासम्म खाना पनि बिहान बेलुकाको त्यहीँ खाएर बयान दिएकै ठाउँमा खाएर उहाँले दिनभरि बयान दिनुभएको। त्यसपछिबाट उहाँहरूको निर्णय अनुसार, प्रहरीहरूकै निर्णय अनुसारले उहाँलाई भोलिपल्ट बिहान उहाँलाई पोखरा लाने कुरा भएर उहाँ चाहिँ सुत्न जानुभएको। अब त्यो सुतिरहेको मान्छेलाई राति 12 बजे के कारण त्यस्तो पर्छ कि उहाँलाई झकझक्याएर घच्याएर चाहिँ पोखरा लानुपर्ने। त्यसमा पनि उहाँले आफूले भनिराख्नु भएको छ कि चाहिँ मलाई अलिक सन्चो नभए जस्तो छ, मेरो ब्लड प्रेसर हाई भयो जस्तो लागेको छ, ब्लड प्रेसर चेक गरी पाऊँ र मेरो चाहिँ स्वास्थ्यको जाँच गराइ पाऊँ भन्ने कुरा उठाउँदा उठाउँदै उहाँलाई त्यस्तो अवस्थामा राति तानेर लाने त कति अमानवीय कुरा हो त। योभन्दा त ठुलो अमानवीय कुरा त केही हुनै सक्दैन भने यो त तपाईँले चाहिँ अपराधीले पनि स्वास्थ्य जाँच गर्ने अधिकार पाउँछ। म त चिकित्सक हो, हामीले त चिकित्सा धर्ममा हामीले कसैको जात, लिङ्ग, गरिब, धनी, कुन समुदाय, के राजनीतिक विचार, के विचार हामीले केही नहेरिकन हामीले चाहिँ त्यो सेवा निर्वाह गर्नुपर्छ भन्ने कुरा छ भने कानुनले पनि तपाईँले संविधानको धारा 35 हेर्नु, संविधानको धारा 20 मा हेर्नुहोस्, 3टा उपधारा छन्। त्यसले सबैले चाहिँ तपाईँले एकातिर स्वास्थ्य सम्बन्धी सबै नागरिकलाई अधिकार दिएको छ भने अर्को चाहिँ हिरासतमा भएका मान्छेलाई, अपराध गरेका मान्छेलाई पनि स्वास्थ्य जाँच गर्न पाइन्छ, आफ्नो एउटा के भन्छ कानुनी सहायकको सहायता लिन पाइन्छ, तपाईँको चाहिँ एउटा अधिकार हुन्छ भन्ने कुरा उसको अधिकार, हक अधिकारलाई सुनिश्चित गरेको छ संविधानले भने त्यो सबैको बरखिलाफ गएर चाहिँ कानुनले चाहिँ दण्डनीय भनेको काम अनुसारले राज्यले गर्न भएन नि त। राज्यले त नागरिकको हक हित हेर्नु पर्यो नि। त्यसमाथि पनि तपाईँले अर्को काण्ड हेर्नुहोस्, उहाँले लेखिरहेको डायरी च्यात्ने काम भएको छ, डायरी खोज दिने काम भएको छ। तपाईँ हेर्नुहोस्, 50-51 दिनदेखि कसैले हामीले पनि त्यहाँ बयान दिनु पर्यो भने तपाईँले सबै कुरा सम्झिँदैन नि। त्यो एउटा कुराको कति बयान दिने हो, कति याद हुन्छ र मान्छेले एउटा टिपोट तयार गर्छ र त्यहाँ बसिरहेको बेलामा आफूलाई मनमा लागेको कुरा, मनका कुरा पनि त्यहाँ पोख्ने हुन्छ। मनका कुरा पनि पोख्न नपाउने यो कस्तो लोकतन्त्र हो? तपाईँले आफैले विचार गर्नुहोस् होइन। त्यसपछि त्यो मनका कुरा त तपाईँले हेर्नुहोस् त, त्यस्तो हो भने नेपाली काङ्ग्रेसको बीपी कोइरालाले लेखेको त्यो जेल जर्नल भन्ने ऐतिहासिक धरोहर कसरी बन्यो, आत्मवृत्तान्त कसरी बन्यो, हाम्रो नेल्सन मण्डेलाले बेलायतको जेलमा बस्दाखेरि लेख्नु भएको लङ वाक टु फ्रिडम भन्ने कसरी बन्थ्यो, रवि लामिछानेको पनि त भोलि बन्न सक्थ्यो नि त्यो एउटा कुरा।
आत्मवृत्तान्त
उसले आफ्नो मनमा लागेको कुरा त लेख्न पाउनु पर्यो नि, उसको त अपराध
केपी ओलीजीले नै जेलमा पढेँ भन्नुभएको छ नि 14 वर्ष, मेरो अध्ययनमै बित्यो भन्नुभएको छ।
हो नि। त्यसैले मैले आज पनि राज्य व्यवस्थामा भने, मैले पहिला पनि विनम्र अनुरोध गरेको थिएँ। मैले चाहिँ के भनेको भने म चाहिँ साँच्चीकै भनौँ भने केपी ओलीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निर्भीकता, उहाँको बोल्ड डिसिजन लिन सक्ने क्षमता र उहाँको चाहिँ एउटा राष्ट्रप्रेममा जुन उहाँले देखाउनु भएको थियो विगतमा, त्यो सबैको म एकदमै उच्च सम्मान गर्ने मान्छे हो। म माननीय रमेश लेखक गृहमन्त्रीज्यूको पनि सम्मान गर्ने, उहाँको प्रशंसा गर्ने व्यक्ति हो र उहाँहरूको राज्यमा उहाँहरू अनि उहाँको सरकार, उहाँले सरकार हाँकिराखेको बेलामा यस्तो चाहिँ मानव अधिकारको उल्लङ्घन हुने कुरा, एउटा व्यक्तिगत स्वतन्त्रता हनन हुने कुरा हुन्छ भन्ने मैले कल्पना पनि गर्न सक्दिनँ।
उहाँ त लको स्टुडेन्ट पनि फेरि।
त्यसैले म तपाईँहरू सञ्चारकर्मी मार्फत आज म फेरि पनि भन्दैछु, चाहिँ अनुसन्धान गर्नुहोस् होइन। उहाँ अपराधी हुनुहुन्छ भने उहाँले त्यो सजाय भोग्नुपर्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। तर बिना कारण उहाँलाई हिरासतमा नराखियोस्, उहाँको ज्यान जोखिममा नपारियोस्, कसैले पूर्वाग्रह प्रतिशोध नसाधियोस् भन्ने म फेरि पनि तपाईँहरूको मार्फत म फेरि पनि अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि समितिमा पनि यही नै कुरा भनेको हो।
डाक्टर साहब, अब अलिकति मेडिकल कुरा गरौँ न। जस्तो बाहिर समाचारमा आयो 180/100 प्रेसरको कुरा आयो, 180/100 प्रेसर भनेको चाहिँ एज अ डक्टर के भन्छ, कतिको खतरनाक हो यो?
हो। अनि यो त एकदमै हाई ब्लड प्रेसर हो, त्यसलाई सिस्टोलिक भन्छ हामीले, माथिकोलाई 180, तल डायस्टोलिक भने 100 हो भने कति हो ठ्याक्क त मलाई त्यहाँ थाहा छैन, त मैले पनि समाचारबाटै सुनेको, बाहिर आएको कुरा हो।
बाहिर आएका कुरा,
त्यो हो भने त एकदमै मान्छेलाई कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ तुरुन्त नबाँच्न सक्छ, उसको ज्यान जान सक्छ, ज्यान बाँच्यो भने पनि उसको अङ्गभङ्ग हुनसक्छ, उसको प्यारालाइसिस हुनसक्छ।
ब्रेन स्ट्रोक हुनसक्छ। ओहो,
यस्तो कुरालाई पनि म डाक्टर भएको नाताले मैले योभन्दा पहिला पनि मैले धेरै केही बोलेको थिएन, तर के भने यो हदसम्म गएपछि चाहिँ मैले बोल्नै पर्छ भन्ने लागेर मैले आज बिहान पनि एउटा भिडियो बनाएर मैले सामाजिक सञ्जालमा हालेको छु र अहिले पनि मैले राज्य व्यवस्था सुशासन समितिमा, किनभने यसकै अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय पर्छ, त्यस कारण यो कुरालाई चाहिँ सजग गराउने, ध्यान आकर्षण गराउने मेरो धर्म हो भनेर मैले गरेको छु। अहिले पनि मलाई न्यायमाथि विश्वास छ, मलाई हाम्रो सरकारमाथि विश्वास छ, सरकारले नागरिकको चाहिँ न्याय मर्न दिँदैन भन्ने मलाई चाहिँ अहिले पनि विश्वास छ।
भनेको त्यो खालको अवस्थामा चाहिँ बिरामीलाई डक्टरले अब्जर्भेसनमा हस्पिटलमा राख्ने सम्भावना कतिको हुन्छ अब्जर्भेसनमा?
होइन, हामीले त राख्नुपर्छ, हस्पिटलमै राख्नुपर्छ उहाँलाई।
त्यो कन्डिसन हो,
त्यो कन्डिसन हो नि, 180/100 ब्लड प्रेसर छ भने उसको के कारणले त्यो ब्लड, किन उहाँ त अहिले त्यस्तो उमेर पाएको भइसकेको मान्छे पनि होइन नि, यङ मान्छे हो नि त। त्यो उमेरमा त्यतिको कारण चाहिँ के कारणले भयो, के भयो, कज हेर्नु पर्यो, त्यसबाट चाहिँ कम्प्लिकेसन नआओस् भनेर त्यसको उपचार गर्नु पर्यो।
कज हेर्नुपर्ने हुन्छ।
यो त हाम्रो चिकित्सकले त भन्छ नि, त्यो कुरा त गर्नुपर्ने हो, त्यो किन नगरेको त्यो थाहा छैन, उहाँले त्यहीँभित्र औषधि चलाएको हो कि जति भने पनि मिल्छ नि।
भनेपछि रवि लामिछानेलाई भर्ना गर्न पनि मिल्ने रहेछ यो कन्डिसनमा, होइन?
तपाईँ हेर्नु न, राम्रो कुरा त मान्छेले हेरेनन् नि। अहिलेसम्म कुनै पनि राजनीतिक कर्मीलाई, कुनै पनि ठुला बडालाई लगेर यस्तो हिरासतमा राख्दा उहाँले मलाई मुटु दुख्यो, टाउको दुख्यो भनेर उहाँहरू अस्पतालको क्याबिनहरूमा सुख सयल गरेर बसिराख्ने मान्छे हो। त्यो कुरा त्यस्तो गर्नु हुँदैन भनेर रवि लामिछानेले ऊ गृहमन्त्री हुँदा पनि मेडिकल काउन्सिलसँग कुरा गरे मान्छे हो नि त। अहिले पनि उसले कहिले पनि त्यो पहिलोचोटि होला सायद जो चाहिँ एउटा पूर्व गृहमन्त्री त्यो हिरासतमा बसिराख्नु भएको छ, बिरामी हुँदा पनि उहाँलाई लगिएन होला, लाग्नु पर्थ्यो।
मैले बिरामी हुँदा पनि त्यहीँबाट।
जसको निगरानीमा उहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ उसलाई अस्पताल लगेर उहाँको स्वास्थ्य जाँच गराउनुपर्छ होइन।
डाक्टर साहब, अन्तिममा मैले प्रश्न अब राख्न चाहेँ, जस्तो तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा आज रवि लामिछानेको विषयमा, मानव अधिकार हननको विषयमा र हेल्थको विषयमा कुरा उठाउनुभयो, तपाईँले जुन अपेक्षाका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठाउनुभयो, सभापतिज्यूबाट त्यही खालको आन्सर पाउनुभयो कि के पाउनुभयो?
त्यो न यस्तो छ, यो देशको दुर्भाग्य हो। हामी चाहिँ राजनीति, हामी चाहिँ दलभन्दा माथि देशलाई राख्नै सकेनौँ, हामीले न्यायमा गर्न सकेनौँ। मेरो धर्म हो, मैले बोल्ने हो, उहाँको धर्म उहाँले निभाउनुपर्छ, मैले जानेको चाहिँ त्यो हो। उहाँको जवाफबाट म त्यति सन्तुष्ट भएको त छैन, म सन्तुष्ट छैन, तर त्यहाँ क्रस क्वेसन गर्ने सम्भावना रहँदैन।
तपाईँ सेटिस्फाइड हुनुहुन्न?
तर के भने यसरी त हामी कहाँ पुग्छौँ त, हामी कहाँ पुग्न खोजेको त्यो चाहिँ हामीले हेर्नुपर्छ। र हरेक विवेकशील नागरिकले, जनताले, जनता नै जनार्दन हो, जनताले सोच्नुपर्छ यस्ता कुरा। र तपाईँहरू जो सञ्चारकर्मीले पनि यस्ता कुराहरूलाई मैले गलत कुरालाई सही भनिदिनुहोस् भनेर म कहिले भन्दिनँ, म त्यस्तो मान्छे पनि होइन, मेरो त्यस्तो फितरत पनि होइन। तर सही कुरालाई सही भन्ने आँट हामीले गर्नु पनि पर्छ। र हामीले गरेका काम हामी 100% पर्फेक्ट कोही पनि हुँदैनौँ, सरकार पनि हुँदैन, हामी पनि हुँदैनौँ। तर कतै गडबड हुन लाग्यो भने त्यसलाई सच्याउने त हामी सबैको धर्म हो नि त, सच्याएर जानु पर्यो। हामीले त राम्रो गर्छु भनेर लाग्नु पर्यो नि। सरकारमा बसेको मान्छेको जिम्मेवारी त पुरा देशको हरेक नागरिकको हुन्छ नि त, होइन? त्यहाँदेखि त्यो हिसाबले लाग्नु पर्यो नि। यो त अति भयो कि अति भएपछि बोल्नु पर्यो, यो चाहिँ हो।
भनेको सभापतिज्यूको आन्सर जुन किसिमले आएको थियो, अदालतको कुरा प्रहरीको अनुसन्धानलाई प्रभावित नपारौँ समितिबाट भन्ने टाइपको आयो क्या उहाँको एन्सर।
होइन? त्यो त न त्यो नै त्यसलाई मैले यसरी भन्छु, म त्यति त्यहाँ क्रस क्वेसन गर्ने अवस्था नभएको हुनाले नगरेको हो। तर के भने प्रशासनमा ल माने अदालतमै पनि अन्याय हुन्छ भने बोल्नु परेन, अदालतमा पनि अन्याय भयो भने बोल्नुपर्छ, तपाईँ प्रहरीमा पनि अन्याय भयो भने बोल्नु, नत्र भने किन चाहियो राज्य व्यवस्था सुशासन समिति? किन उसले हेर्नुपर्ने गृह मन्त्रालयको काम, किन उसले हेर्नुपर्ने प्रधानमन्त्री कार्यालयको काम? त्यो त हो नि। त्यसैले त्यो कुराले मलाई त्यति चित्त बुझेको छैन, तर आवाज हामीले उठाएको छौँ, त्यो तपाईँहरू सञ्चारकर्मीहरूको मार्फत पनि जनतामा पुगोस् भन्ने चाहन्छु र सरकारमा पनि पुगोस् भन्ने चाहन्छु।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।
आजको सामग्री हामीले जे जति देखायौँ, सम्प्रेषण गऱ्यौँ, हाम्रो यही मात्र माग हो, शक्तिको दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन। संविधान त कानुन त अगाडि जानै पर्छ।
यसको विकल्प छैन। यो राम्रो सङ्केत भइरहेको छैन है मुलुकमा। हामी फेरि पनि भन्न चाहन्छौँ, यो सबैको लागि प्रति उत्पादक हुने खतरा बढ्दैछ है, यतातिर नजाउँ, सुशासनको हामी बाटोमा जाउँ, नियम ऐन कानुनभन्दा तलमाथि नजाउँ, यो प्रतिशोधवाला कुराहरू बिचमा नआओस्, जनताले खुसी हुने कामहरू गरौँ, जनताको मन जित्ने काम गरौँ। आज हेर्नुहोस् त, चितवन घटनाले यो विज्ञप्तिको ठाउँमा अरू नै कुनै जसले चाहिँ यदि मादक पदार्थ सेवन गरेका रहेछन् भने हामी उनीहरूको पनि अनुसन्धान गर्दैछौँ, हामी त्यस्तो भएछ भने हामी कारवाही गर्छौँ, हामी अनुसन्धान गर्दैछौँ भन्ने त्यो टाइपको चाहिँ नि एउटा सफ्ट कर्नरबाट गएको देखिँदैन। यसमा त एक किसिमको थ्रेटन पनि छ सञ्चार माध्यमदेखि लिएर आम पब्लिकलाई, खबरदार यो सूचना चाहिँ रवि लामिछानेले भन्दैमा भोलिको दिनदेखि समाचार सम्प्रेषण गरौला, उसको प्रेस सल्लाहकारले उहाँकोले भन्यो भन्दैमा खबरदार तिमीहरू चाहिँ सम्प्रेषण गरौला, यो झुटा हो, हामीलाई सोध, हामीले के भन्छौँ त्यो मात्रै छाप, त्यो मात्रै प्रसारण गर, यो मात्रै सत्य हो, बाँकी केही सत्य होइन। मिडियाले पनि अब तानाशाही देशमा हुन्छ क्या यस्तो, सरकारले जे जे भन्छ गोपी कृष्ण कहु भनेर सरकारले भन्यो भने मिडियाले पनि त्यहाँ के भन्नुपर्छ भने गोपी कृष्ण कहु भन्नुपर्छ। त्यो भनेको प्रेस स्वतन्त्रता होइन, आजको संविधानले त्यो व्याख्या गर्दैन। त्यसैले गर्दाखेरि यो खालको डिक्टेटरसिप भन्न चाहन्छौँ हामी। यस्तो विज्ञप्ति निकालेर आम पब्लिक र प्रेसलाई थर्काउने काम पनि प्रहरीले बन्द गर्नुपर्छ। हो, यसरी नै थर्काइयो भने यो अराजकता यही त भयो नि, यही हो अराजकता, यही हो एकदमै त्यो धम्की, त्रास, डर। प्रहरी भनेको त साथी, प्रहरी भनेपछि त ढुक्क हुनु पर्यो, हाम्रो लागि हो नि त प्रहरी। त्यस कारणले गर्दाखेरि अधिकार छ भन्दैमा दुरुपयोग नगरौँ, कसैले पनि पाइँदैन। शक्तिको दुरुपयोग नगरौँ। शक्तिको दुरुपयोग गर्न थालियो भने र यसरी अराजकता मचाउन थालियो भने, अहमता लिएर दादागिरी शैलीमा अगाडि बढ्न थाल्यो भने यो लथालिङ्ग भताभुङ्ग यो कहीँ कतै केही बाँकी नै रहँदैन। त्यसैले यो देश बिगार्ने काम, भाँड भैलो मचाउने काम कसैले पनि नगरौँ। सत्य तथ्य ल्याउँ, त्यसको लागि एउटा कमिटी बनाउँ। हामी यही नै आग्रह गर्न चाहन्छौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।